के मैले त्यस्तो धेरै अपराध गरेँ, के त्यस्तो मैले दुष्कर्म गरेँ, के त्यस्तो भुमरीमा परेँ, आज जनताले मलाई यो सजाय दिए र राजनीतिको यो यत्रो कोर्समा आउँदा हामी यो कुनामा गएर थन्किनु पर्यो, त्यसरी कहिले आत्मसमीक्षा गर्नुहुन्छ?
होइन, आत्मसमीक्षा त म गर्छु नै, किनभने म चाहिँ राजनीतिमा मेरो सहभागिता वा सक्रियतालाई मैले मेरो जीवनको मुक्ति यात्राको एउटा महत्त्वपूर्ण अङ्ग हो भन्न ठान्छु। राजनीतिलाई त्यस कारणले परिवर्तनको माध्यम र जनताको सेवाको साधन हो भन्न ठान्छु। त्यसरी हेर्दाखेरि म सधैँ आत्मसमीक्षा त गर्छु नै। फेरि म अलिकति योग मेडिटेसनको अभ्यास गर्ने भएको कारणले नि पहिला म आफैसँग कुरा गर्छु, होइन?
अध्यात्म
अर्कालाई फट्याइ गर्नुभन्दा ए तैँले आफूलाई फटा गरिरहेछस् भन्ने हुन्छ त्यस्तो मान्छेलाई। त्यसरी हेर्दाखेरि चाहिँ मैले देश र जनताको पक्षमा लगातार अडान लिइराखेको छु भन्ने कुरामा मैले आफूलाई सन्तुष्ट पाउँछु, होइन? तर नेपाली जनताले यत्रो ठुलो त्याग र बलिदान गरेपछि परिवर्तनको जो आकाङ्क्षा राखेका थिए, आफै राजनीतिमा सक्रिय भएर पनि त्यो पुरा गर्न सकिएन। त्यसो गर्दाखेरि आफ्नो पार्टीलाई अपेक्षा अनुसार रूपान्तर गर्न सकिएन, विचलनबाट बचाउन सकिएन, त्यो भूमिका गुणात्मक रूपमा खेल्न सकिएन। सरकारमा रहँदाखेरि आफ्नो मन्त्रालय त हर हमेसा मैले राम्रोसँग चलाएँ, देश र जनताको पक्षमा काम गर्ने, तर सिङ्गो सरकारलाई होइन, एउटा वामपन्थी सरकार कसरी चल्छ दुईटा सन्दर्भमा, एउटा कार्यशैली र संस्कृति, अर्को चाहिँ नीति र कार्यक्रम।
तुलनात्मक रूपमा।
यो दुईटा कोणबाट हेर्दाखेरि चाहिँ केही कमजोरीहरू निश्चित भए। आफ्नो कोणबाट पनि कमजोरी यो भयो कि सरकारलाई पनि त्यो दिशामा सकारात्मक ढङ्गले भूमिका गुणात्मक खेल्न सकेन र पार्टीलाई पनि रूपान्तरण पुनर्गठनमा विचलनबाट मुक्त गर्नमा गुणात्मक भूमिका खेल्न सकेन जस्तो लाग्छ।
होइन, तपाईँमा यो रियलाइजेसन छ, यो यथार्थ बोध पनि छ र काहीँ न काहीँ एउटा गिल्टी फिल हुने कुरा पनि भइहाल्यो, होइन? तर मानिस त्यसरी व्याख्या र विश्लेषण गर्दैनन्। यो मानिसले रियलाइजेसन गरिरहेको छ, यो सबै दुष्चक्रमा यो मानिस कम्तीमा पनि डामिएको थिएन, यी सबैको अनुहारमा कालो पोतिँदै गर्दा पनि यो त कालो पोतिनीबाट अलिक पर थियो र यसले प्रयास गरेको थियो। त्यो तपाईँले जति चिच्याएर जति कराएर भन्न खोजे पनि मानिस सुन्नै तयार नहुने समाज यसरी स्थापित बनाएको छ नि।
त्यो मैले अघि भनेको कुरा नकारात्मकता धेरै बढेको छ समाजमा।